जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त महानुभावहरू, माघे संक्रान्तिको दिन यदि तपाई हामीले यस्ता 5 कर्महरू गर्दछौँ भनेदेखि सदैव सुख शान्ति समृद्धि प्राप्त हुने, भगवानको विशेष विशेष कृपा प्राप्त हुने। यो माघ महिनामा गरिएका यस्ता 5 कर्मले तपाई हामीले जति पनि जान अन्जानमा पापहरू गरेका थियौँ ती सबै पापहरू नष्ट भएर जान्छन् र भगवानको चाँडैभन्दा चाँडै विशेष कृपा आशीर्वाद प्राप्त हुने समय यो माघ महिना रहेको छ। यो माघ महिनामा त हामीले यी 5 कर्महरू त नभुलिकन गर्नुपर्दछ। सबै तपाई हामीले सबैले नै गर्नुपर्दछ। के के हुन् त यस्ता 5 कर्महरू जो तपाई हामीले माघे संक्रान्तिको दिन गर्नुपर्दछ? किनभने यो समयमा भनेको धनु राशिबाट मकर राशिमा श्री सूर्यदेव प्रवेश गर्दै हुनुहुन्छ। अहिले त्यहाँबाट उत्तरायण सुरु हुने गर्दछ, जसका कारण सबै भगवानहरू चाहिँ नि जागा हुने गर्नुहुन्छ। 6 महिना दक्षिणायन रहन्छ र उत्तरायणमा अहिले प्रवेश गरिसकेको छ। त्यसो हुँदाखेरि भगवानहरू अहिले जाग्ने समय भएको छ। भगवानहरूको चाहिँ नि हाम्रो बिहानको समय भइसकेको छ, उहाँहरूको चाहिँ नि उज्यालो भएको छ। त्यसो हुँदाखेरि भगवानहरू जागा भएको समयमा हामीले विशेष गरेर यस्ता कर्महरू गर्दछौँ भनेदेखि भगवानको सदैव कृपा मिल्ने र सुख शान्ति समृद्धि प्राप्त हुने गर्दछ। यो हर कोही तपाई हामी सबैले गर्न सक्दछौँ। र यो माघ महिनामा विशेष गरेर के गर्ने के नगर्ने भन्ने विषयमा पनि म हजुरहरूलाई जानकारी दिनेछु। भिडियोलाई भने अन्तिम समयसम्म हेरेर हजुरहरूले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र यी 5 कर्म त तपाईले अनिवार्य गर्नै पर्दछ र तपाई आफै स्वयंले थाहा पाउनुहुनेछ। तपाईको जीवनमा धेरै परिवर्तनहरू आउनेछ। रोकिएका कामहरू बनेका थिएनन् भने काम बन्ने गर्दछन्। यदि तपाईका ग्रह कुण्डलीमा हेराउँदाखेरि विभिन्न ग्रहहरू चाहिँ नि दुःख दिइरहेका थिए ग्रहहरूले भने पनि ती ग्रहहरू पनि शान्त हुन्छन् भनेर शास्त्रमा वर्णन गरिएको छ। यो दानको तपाईको स्नानको अत्यन्तै ठुलो महत्त्व रहेको छ। यो माघ महिनामा हामीले के के चिजहरू दान गर्नुपर्दछ र स्नान गर्न यदि हामी काहीँ ताल तलैया गङ्गाजी तीर्थहरू जान सकेनौँ भने घरैमा पनि स्नान गर्दाखेरि तीर्थमा गएर स्नान गरे बराबरको फल प्राप्त हुन्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। तर त्यसका केही नियमहरू छन्, केही विधिहरू छन्, त्यो पनि म हजुरलाई जानकारी दिनेछु। हो प्रिय भक्त महानुभावहरू, हजुरहरू सबैलाई यस धार्मिक चिन्तन तथा फेसबुक पेज धार्मिक सल्लाहमा हजुरहरू सबैलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आउनुहोस् सुरु गरौँ आजको प्रस्तुति। हो प्रिय भक्त महानुभावहरू, माघ 1 गते मकर सङ्क्रान्तिको दिन हामीले गर्नै पर्ने पहिलो काम भनेको के हो त भन्दाखेरि स्नान गर्नु पर्दछ। यदि सम्भव हुन्छ हजुरको नजिकै कतै गएर हजुरले तीर्थ हुँदी देवघाट भयो, बाह्र क्षेत्र भयो, यस्ता तीर्थहरूमा गएर गङ्गाजीहरूमा गएर स्नान गर्नुहुन्छ भनेदेखि यो अत्यन्तै अत्यन्तै शुभ हुने गर्दछ। तपाई हामीले जति पनि पाप गरेका थियौँ ती सबै पापहरू नष्ट भएर जाने गर्दछन्, होइन? दरिद्रताको चाहिँ नि विनाश हुने गर्दछ, घरमा सदैव लक्ष्मीको वास हुने गर्दछ, सुख शान्ति समृद्धि बढेर जाने गर्दछ। र यदि हामी तीर्थहरूमा जान सकेनौँ, सम्भव भएन अथवा चाहिँ नि शरीरले साथ दिएन, तपाई बिमारी हुनुहुन्छ भनेदेखि हजुरले पहिलो नम्बरमा भनेको ब्रह्म मुहूर्तमा उठ्नु पर्दछ। किनभने धनु राशिबाट मकर राशिमा सूर्यदेव 30 गते नै एकादशीको दिन राति 9 बजेर 10 मिनटबाट उता प्रवेश गर्दै हुनुहुन्छ र 16 घण्टाको समय चाहिँ नि अत्यन्तै शुभ मानिन्छ। हरेक चिज दान गर्नको लागि होस् अथवा स्नान गर्नको लागि होस् अथवा पूजा गर्नको लागि होस्, सूर्यदेव मकर राशिमा प्रवेश गरेको समय भनेको राति 9 बजेर 10 मिनटदेखि लिएर 16 घण्टाभित्रमा हामीले यस्ता कर्महरू गर्दछौँ भनेदेखि अनन्त अनन्त फल चाहिँ नि प्राप्त हुन्छ र चाँडैभन्दा चाँडै विशेष फल प्राप्त हुने, मनोकामनाहरू पूर्ण हुने भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। त्यसो हुँदाखेरि हामीले माघे सङ्क्रान्तिको दिन बिहान यदि हामी तीर्थ जान सकेनौँ, गङ्गाजीहरूमा जान सकेनौँ, हाम्रो शरीरले साथ दिएन, सम्भव भएन अथवा विविध कारणले गर्दाखेरि हामी तीर्थमा पुग्न सकेनौँ भने घरैलाई पनि तपाई हामीले तीर्थ बनाउन सकिन्छ। अब यसको लागि हामीले के गर्ने त भन्दाखेरि सर्वप्रथम त हजुरले बिहान ब्रह्म मुहूर्तमा उठ्नु पर्यो।
उठेर चाहिँ नि हजुरले आफ्नो स्नान गर्ने जलमा जो नुहाउने जल हुन्छ त्यसमा थोरै तिल मिसाएर नुहाउनु पर्दछ। पहिलो नम्बरमा यो हजुरले अनिवार्य गर्नु पर्दछ हैन। तिल मिसाएर अनि विविध तपाई गएका तीर्थहरू अथवा नगएका तीर्थहरू मन्त्रहरू उच्चारण गर्दै अथवा तीर्थका नामहरू जाप गर्दै हजुरले स्नान गर्नुभयो भने पनि तपाई तीर्थमा गएर स्नान गरे बराबरको फल प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। अथवा तपाईलाई मन्त्रहरू आउँछ भने गंगे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधौ कुरु, यस्ता मन्त्रहरूको जाप गर्ने, ओम नमो भगवते वासुदेवाय, ओम राधा राधा कृष्ण कृष्ण, ओम नमः शिवाय, हजुरले यस्ता मन्त्रहरूको जाप गर्दै स्नान गर्नुभयो भने पनि तपाईलाई चाहिँ नि तीर्थमा गएर स्नान गरे बराबरको फल प्राप्त हुन्छ भनेर वर्णन गरिएको छ। र दोस्रो नम्बरमा के रहेको छ त भन्दाखेरि अब माघ महिना त तिथि नक्षत्रले अस्ति नै सुरु भइसकेको छ, हाम्रा पर्वहरू चाहिँ नि तिथिले चल्ने गर्दछन्। त्यसो हुँदा विशेष माघ महिनामा हजुरले सूर्यदेवलाई अर्घ दिनु त अत्यन्तै अत्यन्तै ठुलो। सदैव हजुरले 1 गतेबाट 1 गते अथवा सधैँ तपाईले सक्नु भएन भने पनि माघको पूर्णिमामा दिनुहोस्, एकादशीमा दिनुहोस् अथवा 1 गते सङ्क्रान्तिको दिन हजुरले सूर्यदेवलाई जल अर्पण गर्नुहुन्छ भनेदेखि तपाईका त्यस्ता कुनै शरीरमा रोगहरू रहेछन् अथवा चाहिँ नि तपाईको आत्मबल चाहिँ नि कमजोर भइरहेको थियो, विभिन्न नराम्रो थिङ्किङहरू, नराम्रो सोचाइहरू, खालि नकारात्मक सोच्ने मात्रै तपाईको त्यस्तो चाहिँ नि समस्या भइरहेको छ भने हजुरले माघ 1 गतेबाट सूर्यदेवलाई अर्घ दिन सुरु गर्नुहोस्, जल अर्पण गर्न सुरु गर्नुहोस्। हजुरले एउटा तामाको अङ्खरामा थोरै जल राख्नुहोला, त्यसमा रातो फुल राख्ने, तिल राखेर सूर्यदेवलाई पूर्व फर्केर हजुरले सदैव अर्घ दिनुभयो भनेदेखि यसले तपाईलाई अत्यन्तै शुभ गर्दछ र सूर्यदेव तपाईमा प्रसन्न हुनुभयो भनेदेखि तपाईको हरेक क्षेत्रमा सफलता प्राप्त हुने गर्दछ भनेर पनि विभिन्न ज्योतिषहरूमा, शास्त्रहरूमा वर्णन गरिएको छ। दोस्रो नम्बरमा हजुरले यो कार्य गर्नुपर्दछ। स्नानको अत्यन्तै ठुलो महत्त्व रहेको छ। र हामीले 3 नम्बरमा गर्नै पर्ने कार्य के हो त भन्दाखेरि यस दिनमा हामीले गरिब दुखी ब्राह्मणहरूलाई अथवा कुनै अनाथ आश्रममा भयो अथवा बटुकहरूले अध्ययन गरिरहनु भएको छ, यस्ता गुरुकुलहरूमा हामीले न्याना कपडाहरू, कम्मलहरू अथवा जस्तो सकिन्छ यथाशक्ति हामीले भोजनहरू गराउँछौँ, दान गराउँदछौँ भनेदेखि तपाई हामीलाई पुण्य कमाउनबाट कसैले रोक्न सक्दैन। धर्मानुगो गच्छति जीव एक भनेको छ। तपाईले जति पुण्य कमाउनुहुन्छ त्यो तपाईसँगै जाने हो। यो शरीर छोडेर यो मरेर जाँदा पनि हामीले लिएर जाने के हो त भन्दाखेरि पुण्य। जति हामीले धर्म कमाउन सक्छौँ त्यो नै हामीसँग जाने हुँदाखेरि हामीले यस दिनमा भनेको विशेष दानहरू गर्नुपर्दछ। जस्तोलाई सकिन्छ हजुरले जस्तो सक्नुहुन्छ यथाशक्ति तपाईले केही चिज पनि दान गरिदिनु भयो भने तपाईलाई अनन्त अनन्त पुण्य चाहिँ प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। हो प्रिय भक्त महानुभावहरू, 3 नम्बरमा हजुरले यो कार्य भने गर्न नभुल्नुहोला। अब चारौं नम्बरमा के रहेको छ त यस दिनमा हामीले गर्नै पर्ने भनेको तिलका परिकारहरू पकाएर भगवानलाई भोग लगाउने, भगवानको विशेष गरेर भगवान गणेशजीको पूजा गर्ने, भगवान शिवजीलाई चाहिँ थोरै तिल मिसाएर सानो शिवलिङ्ग राख्नु भएको छ घरमा, बुढी अम्ला जत्रो राख्नु पर्दछ। त्यो तपाईँ हामी सबैलाई थाहा छ, हामीले पहिले पनि जानकारी गराएका थियौँ। र हजुरले घरमा त्यसरी राख्नु भएको छ भने विशेष शिवजीको पूजा गर्नुहोस् यस दिनमा। यस दिनमा हजुरले तिलमा थोरै जलमा तिल मिसाएर भगवान शिवजीको स्नान गराउनु र तिलका परिकारहरू पकाएर हजुरले लड्डु अब जस्तो जान्नु भएको छ हजुरले त्यसरी पकाएर भगवानलाई अर्पण गरेर दिनैभरि भगवान कीर्तन गाउने, भजन गाउने आदि इत्यादि कर्महरू गरेर हजुरले विशेष आफ्नो पूजा गर्नुहुन्छ भनेदेखि तपाईलाई अनन्त अनन्त पुण्य चाहिँ नि प्राप्ति हुन्छ। त्यसो हुँदाखेरि यी कर्महरू हामीले गर्नुपर्दछ। र पाँचौं नम्बरमा के रहेको छ त भन्दाखेरि यस दिनमा खिचडी पकाएर हामीले भगवानलाई भोग लगाएर सबैलाई गरिब दुखीहरूलाई यदि हामीले काहीँ ब्राह्मण गुरुकुलहरूमा गएर यसरी भोजन खिचडी बनाएर खिलाउँदछौँ भनेदेखि तपाईले जति पनि नराम्रा कर्महरू गर्नुभएको थियो ती नराम्रा कर्महरूको दोष चाहिँ नि नष्ट भएर जान्छ, त्यसको फल तपाईलाई प्राप्त हुँदैन, नराम्रो दोष चाहिँ नि तपाईको हरण भएर जान्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। र हजुरले यी 5 चिजमध्ये एक चिज मात्रै गर्नुहुन्छ भने पनि तपाईलाई अनन्त अनन्त पुण्य चाहिँ नि प्राप्ति हुने गर्दछ। हो प्रिय भक्त महानुभावहरू, यो माघ महिनामा सूर्यलाई जल चढाउनु, स्नानको, दानको अत्यन्तै ठुलो महत्त्व रहेको छ। तपाईका कुण्डलीमा त्यस्ता कुनै नराम्रा खराब ग्रहहरू चलिरहेका थिए, ग्रहले गर्दाखेरि विभिन्न घरमा चाहिँ नि समस्याहरू हुने, कहिल्यै शान्ति नहुने, अशान्ति भइरहने, घरमा पनि झैझगडाहरू भइरहने, मनमुटावहरू बढिरहने छ भने यो माघ महिना अत्यन्तै शुभ मानिन्छ। त्यसैले यी कर्महरू भनेको हामीले माघ महिनामा गर्नुपर्दछ र विशेष गरेर यस दिनमा गणेश भगवानको पूजा गर्नुपर्दछ, लड्डुहरू बनाएर भगवानलाई अर्पण गर्नुपर्दछ, दुबो आदि, चन्दन, अक्षता, फुल आदिले हामीले पूजा गरेर यस दिनको माघे सङ्क्रान्तिलाई मनाउँदछौँ। माघे सङ्क्रान्ति यो पर्वलाई हामी यी कर्महरू गरेर अगाडि बढ्दछौँ भनेदेखि जीवनमा तपाईँ हामीलाई सफल हुनबाट कसैले पनि रोक्न सक्दैन। भगवानको कृपा आशीर्वाद पाउनबाट तपाईँ हामीलाई कसैले पनि रोक्न सक्दैन। हो प्रिय भक्त महानुभावहरू, हजुरलाई यदि भिडियो राम्रो लाग्यो भनेदेखि लाइक, कमेन्ट, सेयर गरेर सबै माझ पुर्याउनुहोला, किनभने सबैलाई यसको चाहिँ नि जानकारी प्राप्त होस्। र त्यस्ता तपाईँका कुनै प्रश्नहरू छन्, केही कुराहरू तपाईँले बुझ्नु भएको छैन भने कमेन्ट बक्समा लेख्नुहोला, त्यसको उत्तर हामीले अवश्य दिनेछौँ भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण।